नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज हामी हजुरहरूलाई आलु, गुन्द्रुक र भटमासको एकदमै मिठो तरकारी बनाएर देखाउनेछौँ। गुन्द्रुक, आलु र भटमासको तरकारी बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। सबैभन्दा पहिला हामीलाई चाहिन्छ आलु, खुर्सानी, बेसार, मेथी, जिरा धनियाँ पाउडर, गोलभेडा, गुन्द्रुक, लसुनको पात, धनियाँ र अन्त्यमा हामीले लिएका छौँ भुटेर राखेको भटमास। ल सुरु गरौँ है त। हामीले कुकरमा तेल राखिसकेका छौँ। तेल तातिसकेको छ। हामी अब मेथी फुराउँछौँ। अब खुर्सानी फुराउने, त्यसै गरी लसुनको पात, त्यसै गरी आलु राख्ने, बेसार राख्ने, आलु राम्रोसँग फ्राई भइसकेको छ। अब हामी गोलभेडा हाल्छौँ। जिरा धनियाँ पाउडर राख्ने, त्यसै गरी नुन राख्ने। अब हामी यसमा पानी राख्छौँ। तरकारी राम्रोसँग बोइल भइसकेपछि हामी यसमा भटमास राख्छौँ। तरकारी राम्रोसँग बोइल भइसकेको छ। अब हामी यसमा भटमास राख्छौँ। त्यसै गरी गुन्द्रुक राख्छौँ। अब हामी यसको बिर्को बन्द गरेर 2 सिटी जति लगाउँछौँ। हावा गइसकेको छ। अब हामी तरकारी हेर्छौँ। हामी यसमा धनियाँ राख्छौँ र यसलाई अब एकछिन बोइल गर्छौँ। अब हामी ग्यास अफ गर्छौँ। अब म यसलाई टेस्ट गर्छु। एकदमै मिठो रहेछ। गुन्द्रुकको पनि एकदमै मिठो फ्लेभर आइरहेको छ। अब म यो तरकारीलाई एउटा ठुलो बाउलमा सर्भ गर्छु। जस्तै हाम्रो गुन्द्रुक, आलु र भटमासको तरकारी रेडी भइसकेको छ। यो बनाउन एकदमै सजिलो र उति नै मिठो हुन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Bye, have a good day.